खेलकुद हाम्रो शान, दुर्व्यसन रहित समाज हाम्रो पहिचान। प्रथम टाढी स्पोर्टिङ च्यालेन्ज कप 2082 को चौथो दिन आज यानि कि लास्ट क्वार्टर फाइनलको दिनमा छौँ हामी। आज हुने खेल हाम्रो आयोजक टाढी स्पोर्टिङ भर्सेस टिम पशुपति उर्लाबारी रहेको छ भने यो मेरो आवाज हामीलाई उपलब्ध गराइदिनु भएकोमा सम्पूर्ण हिमालय स्पोर्टिङ टिमका मेम्बरहरूलाई पनि
खेल पनि भरे त्यस्तै देखाउनु पर्यो है दादा। ल हामी बिएलको मेम्बर हो नि त, हामी बिएलको मेम्बर हो नि त।
माथि झर।
राम्रो छ त। लु लु लगाइदियो गोल फेरि।
अहिले यो म त्यो राम्रो गोल लागेको भनेको।
यो चाहिँ बब्बाले लगाइदियो गोल।
फेरि अब मरिहाल्यो।
कति चारवटा भयो गोल।
अने गरेर छोडिदिनु अब सकिन्छ पनि होइन।
सो हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ मेरो नयाँ भिडियोमा। I hope सन्चै आरामै हुनुहुन्छ अनि म पनि एकदमै आरामै छु। अनि आजको भिडियो चाहिँ थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला, साथै लाइक सेयर सब्सक्राइब गर्न पनि नभुल्नु होला। सो गाइस, अहिले चाहिँ म यहाँ ग्राउन्डमा आइसकेको छु। अनि आज चाहिँ खत्रै गेम हुनेवाला छ हाम्रो टाढी स्पोर्टिङ क्लब र टिम पशुपति उर्लाबारीको। अनि आज चाहिँ म यता लिएर आउँदै गर न, जाऊ न जाऊ, म यहाँ उयो गर्छु, यहीँ देखाउने हो नि। ल यहाँ चाहिँ अनि हाम्रो यहाँ अहिले चाहिँ कार्यक्रमको म्यानेजमेन्ट भइरहेको छ होइन। ल अहिले चाहिँ सबै कुराहरू रेडी गर्नुपर्ने हुन्छ होइन, सबै मिलाउनु पर्ने हुन्छ। अहिले चाहिँ दिउँसोको टाइम छ अनि सबै सामानहरू लिएर यहाँ अहिले चाहिँ खासै मान्छे आइपुगेको छैन, हामी चाहिँ छिट्टै आइसक्यौँ। अनि किनकि यहाँ चाहिँ अब सबै म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ नि त, त्यही भएर हामी चाहिँ अघि आइसक्यौँ। आज चाहिँ बब्बालै गेम हुनेवाला छ हाम्रै टाढी स्पोर्टिङ र उता टिम पशुपतिको। ल हेर्दै गर्नु होला, अनि सबै भिडियोहरू देखाउने नै छु तपाईँहरूलाई। बिचबिचमा के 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 हुन्छ गेमहरूमा सबै देखाउने नै छु, भिडियोलाई हेर्दै गर्नु होला। सो गाइस, अहिले चाहिँ टिम पशुपति पनि आइसकेको छ ग्राउन्डमा। अनि यता हाम्रो टाढी स्पोर्टिङ पनि एकदम रेडी अवस्थामा छ।
82 को आज चौथो दिन यानि कि अन्तिम क्वार्टर फाइनलको दिन।
अनि अहिले चाहिँ अबको केही समय पछाडि खेल पनि सुरु हुन गइरहेको छ। पुरै रेडी अवस्थामा छ ग्राउन्डमा, सबैजना भेला पनि भइसक्नुभयो। अनि अहिले दर्शकहरूको पनि आउने क्रम जारी नै छ। अबको केही समय पछाडि चाहिँ खेल पनि सुरु हुँदैछ, भिडियोलाई हेर्दै गर्नु होला। ल यता टिम पशुपति पनि झरिसकेको छ। अब यहाँ हल्का जर्सी सर्सी लाएर केटाहरू रेडी भएर अब हान्नुपर्ने हुन्छ।
खेलकुद हाम्रो शान, दुर्व्यसन रहित समाज हाम्रो पहिचान। प्रथम टाढी स्पोर्टिङ च्यालेन्ज कप 2082 को चौथो दिन आज यानि कि लास्ट क्वार्टर फाइनलको दिनमा छौँ हामी। आज हुने खेल हाम्रो आयोजक टाढी स्पोर्टिङ भर्सेस टिम पशुपति उर्लाबारी रहेको छ भने यो मेरो आवाजलाई जहाँ जहाँबाट सुन्दै हुनुहुन्छ तपाईँहरू चाँडोभन्दा चाँडो यो हाम्रो प्राङ्गणको आसपासमा आएर हाम्रो खेलको मनोरञ्जन लिन सक्नुहुनेछ। र नेपाल बाहिर हुनुहुन्छ या घरमै बसेर हेर्दै हुनुहुन्छ भने हाम्रो नयाँ नयाँ खबरबाट हेर्न सक्नुहुन्छ। नयाँ नयाँ खबरबाट लाइभ ब्रोडकास्ट हाम्रो खेलको हुनेछ।
के के भएर
हामीलाई केजेके फोटोग्राफीबाट पनि हामीलाई हाम्रो फोटोहरू
आज के भन्नुहोस् त अनि
अनि यो त सब
खिचेर राम्रो राम्रो सुन्दर फोटोहरू खिचिदिनु भएको थियो।
सक्सहरू त सबै उयो ल्याएको होइन र?
हाम्रो केजेके फोटोग्राफीलाई पनि सम्झन चाहन्छु।
यसलाई त को ल्याइदिएको
त्यस्तै गरी F1CC उर्लाबारीलाई पनि सम्झन चाहन्छु।
ए उसलाई चाहिँ अर्को ल्याइदिएको।
के हो यसको?
त्यसै गरी हाम्रो यहीँका स्थानीय भाइ आसन तामाङ फोटो चौतारी भाइलाई पनि एकदमै सम्झन चाहन्छु।
छिटो लु। ए
किपरको राम्रो छ किन हौ?
यहाँ आउन,
न मेरो स्कुलमा आएर एउटा
के स्किल देखाइदेऊ न त ल।
घुँडा दुखेर भएर
अब भने आजको हाम्रो आयोजक टाढी स्पोर्टिङ भर्सेस टिम पशुपति उर्लाबारीको बेजोड प्रस्तुति सुरु हुन गइरहेको छ।
ए भरे। सो गाइस, यता चाहिँ हाम्रो टाढी स्पोर्टिङको केटाहरू चाहिँ पुरा रेडी भइरहेछ होइन। के के भइरहेछ आज केटाहरूलाई पुरा नयाँ जर्सी लाएर हानिदिने हो।
त्यसै गरी यहाँ हाम्रो सहयोगी मन, हाम्रो सहयोगी हात जहिले पनि हामीलाई नजिकबाट
अहिले
म तँलाई लिङ्क पठाइदिन्छु।
साथ सपोर्ट सहयोग गर्नुहुने हाम्रो हिमालय स्पोर्टिङ
म भेटाइदिन्छु, लिङ्क पठाइदिन्छु म तिमीहरूलाई।
क्लबका हाम्रा भाइहरू अशोक राई, भवानी तामाङ लगायत सम्पूर्ण हाम्रो हिमालय स्पोर्टिङ टिमका मेम्बर भाइहरूलाई पनि एकदमै सम्झन चाहन्छु।
त हो के छ के छ हाम्रो क्याप्टेन दादाको आज? ए के हो यो त अनि रोनाल्डोको जतिकै छ त हो।
र यो मैले बोलिरहेको आवाज तपाईँहरू समक्ष पुर्याउने एउटा माध्यम यो साउन्ड सिस्टम हाम्रो हिमालय स्पोर्टिङ क्लबद्वारा हामीलाई उपलब्ध गराइदिनु भएकोमा
खेल पनि भएर त्यस्तै देखाउनु पर्यो है दादा।
खेल्न जानु उत्कृष्ट हुन्छ।
सम्पूर्ण हिमालय स्पोर्टिङ टिमका मेम्बरहरूलाई पनि टाढी स्पोर्टिङ क्लब एकदमै धेरै हृदयबाट नै धन्यवाद भन्न चाहन्छ।
ल यस्तो गऱ्यो भने त भिडियो त यस्तो हानिन्छ नि।
खुर्सानी गएको छ त नि राम्रो।
अनि हामी एकदमै धेरै सम्झिरहेका छौँ।
के छ टाढी स्पोर्टिङको खेलाडी यो हाम्रो त अनि यता टिम पशुपति भाइहरू त एकदम सानो सानो देख्छु त,
टाढी स्पोर्टिङ क्लब सधैँ आभार व्यक्त गर्दछ।
सानो भए पनि उत्कृष्ट छन् यिनीहरू।
हो र? हाम्रो विशाल दाईले कोच गरेको
अनि विशाल दाईको कोचमा नराम्रो हुन्छ।
यस दामी नै होला। आजको खेल पनि बब्बालै हुनेवाला छ त्यसो है।
के भन्नु आँटिरहेको थियो, बिर्सिरहेको छु।
जति खुर्सानी सानो जिरे खुर्सानी त्यति पिरो हुँदैन, त्यस्तै हो क्या।
सही हो सही, बब्बाल हुनेवाला छ ल आज गेम पनि।
प्रोपराइटर मानवीर लामा उहाँले हामीलाई 10,000 सहयोग गर्नुभएको छ।
सो गाइस अहिले चाहिँ हामी खेलको एकदमै नजिक आइसकेका छौँ अनि दुवै टिमका खेलाडी मित्रहरू चाहिँ यहाँ लाइन अपको लागि पनि रेडी भइसक्नुभयो।
उहाँलाई फेरि पनि हाम्रो टाढी स्पोर्टिङ क्लब परिवार एकदमै धेरै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छ। सधैँ हामीसँग साथ सहयोग गरिराख्नुहुन्छ र आउने दिनहरूमा पनि अझै यस्तै साथ सपोर्ट गर्नुहुन्छ भन्ने हामीले पूर्ण आशा लिएका छौँ।
अबको केही मिनट पछाडि चाहिँ हाम्रो खेल सुरु पनि हुन गइरहेको छ।
त्यसै गरी खड्कपाल तामाङ रु 500, मुलुक सिंह तामाङ रु 500, देवीलाल सापकोटा रु 550, खगेन्द्र राई डार्क ब्लू कलरमा हुनुहुन्छ, डार्क ब्लू सरी डार्क ब्लू भनेर रहेछ, व्हाइट रहेछ, व्हाइट कलरमा हुनुहुन्छ हाम्रो टाढी स्पोर्टिङ आयोजक टिम टाढी स्पोर्टिङ। त्यस्तै गरी ब्लू कलरमा हुनुहुन्छ हाम्रो टिम पशुपति। ट्रम्प श्रेष्ठ जर्सी नम्बर 10, ऋषि गौतम गोलकिपर हुनुहुन्छ जर्सी नम्बर 23, सुगम गुरुङ जर्सी नम्बर 19, सोहन पुरी जर्सी सरी उहाँ प्लेइङमा हुनुहुँदो रहेछ, विशाल।
अबको केही समय केही सेकेन्ड पछाडि यो म्याच पनि सुरु हुन गइरहेछ। खोइ कस्तो छेलियो त यार,
यहीँ आएको बाबु
एकछिन न हौ तिमीलाई।
यिनीहरूको क्याप्टेन ब्याच छ कि छैन?
खोइ को कति नम्बर क्याप्टेन त भन्दै
ल आजको गेम चाहिँ बब्बालै हुँदैछ होइन, ओपनिङ नै बब्बाल भइरहेछ। ओए कस्तो सोरेर लगेको।
कहाँ गयो सर? खोइ हिजो त लेटाङकोहरू त
ओए भाइ, ओ मनोज
यस्तै थियो लेटाङको पनि
यहाँ आउन बाबु, यहाँ आउन, काम छ क्या, बस न यहाँ। ओए ला, ए कोही छैन लु। ए कसले हानेको थियो?
नाकुले हो पचासपट्टिले हो,
नकाटी हान्दै कि डाइरेक्ट?
काटेकै थियो अलि, पावर काटेकै थियो झन् म त
के खेल्दैछ?
जाँदै लाग्यो जस्तो लाग्यो।
त्यही भएर हेरेको डर लाग्छ अरे। आज जिम गर्नु थालेको आजकल।
डिफेन्स त धेरै हेडिङै गर्नुपर्छ होइन।
चलिरहेछ जिन्दगी।
अघि त्यो यसरी गरेँ अनि चेप्टाइदिने हातै।
पदम त अनि छोड्दै हिँड्छ त यार।
परबाट
खोइ
पक्रेर दिनु पर्ने कि खुट्टैले ल्याप्रे ल्याप्रे
अनि यहाँ खाली भएन बाबु भएन, अलिक खेल देखाऊ है, यहाँ खतरा निकालिदिन्छु म तिम्रो।
रिजना
तपाईँको एउटा कारवाही भइसक्नु है।
सेमियाङ लिम्बूको खुट्टाबाट बल सिधै बिग्रिसकेको छ। म अहिले फेरि यहाँ माइकमा कमेन्ट्री हान्नु नपरोस् है।
उयो त्यहाँ बोक्नै आँट्यो त त्यो सानो भाइलाई त अनि
हेर्नु बोला
डेन्जर बनाइरहेछ, डेन्जर।
सिधै
के छ बाबु?
एकदम
सन्चै
खान्छ र भाइले खान्छ र अनि म त आएर भन्नु ए
के गर्छ हौ?
लु त
दामी प्रयास त निकाल्छ रिजनले उनीहरू।
यसको त अनि फेरि आएन नाकुल
लु कति ढिलो,
चाकमा अघि चाहिँ हान्नु पऱ्यो तँलाई मान्छे नहुँदा चाकमा।
यस्तो ढिलो गर्छ नि।
I know that.
Six हान्छ नि फेरि अहिले।
यस्तो स्पिड छ त हौ। अनि टोलीहरू त के हो
सेमीको
10 दिन पछाडि खेलेको होला अनि के
त झन् के ऊ
दामी।
फुच्चीहरूले त
भेट्ने बित्तिकै अरे
अनि फिजिकल त सक्दैन नि त यिनीहरूले।
फिजिकल त नसोच्दा हुन्छ यिनीहरूले। त्यसरी नै बरु
टच त हो यिनीहरू।
राम्रै खेलिरहेको केटाहरूले त।
सेमीलाई निकाल्नु भनेर
राम्रै खेलिरहेको थियो होइन।
जहाँ मागो त्यहीँ पो दिँदैछ।
सक्दैन
त्यो भएन
देब्रे चल्दैन फेरि। दिनु नि सेमी दाइ पुरा छिर्छ है सेमी दाइको सोट।
बै यस्तो
त्यो
हेर्थ्यो होइन।
बढी टच, बढी टच। आजको खेल पनि दामी भयो यार।
यसले अब यो सम्भावना छ छिरा
आम्मामामामा के पारस त
तर्किँदा पनि लाग्यो नि त।
ला मासर यसले त
किपर त तर्किएको हातमै ठोकियो त। हो हो
नाकुले 200 हानिसक्यो। हो यही बल हान्नुपर्छ
बाहिर हानो
छिरायो त हौ। फेरि छिरायो ट्याप ट्याप।
छिरो गोल,
खोइ त
हेलो हेलो भाइ हेलो नगर्नु।
ए गोल छिरो पो
मुखले दिनु एकछिन
मजाले देखिन यार।
छिटो
नबजे।
ल गोल लाग्यो है अहिले।
11 नम्बर
को 11 नम्बर को छ?
होइन सौर्य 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 राउत हेर खोइ
हो सौर्य फेरि दुई हान्यो।
त राम्रै छ यार अझै।
आमामा बेलै भेटेन। अनि त्यस्तो एफोर्ट लाउनु पर्यो नि त भतिजा। लो बुढो त लो लो लो
अड्काइदियो नि त खुट्टा।
मार नि
पानी छैन, पानी लिनु पठाउँदा पानी आएको बेला
यता पनि
भर
ल दामी।
एकुरेसी त
आमामामामामा
बल एकुरेसी चाहिँ अति नै छ हौ रिजनको भने ट्याक ट्याक त्यो चाबी चाहिँ
भाइ खोइ त्यहाँ स्कुटीमा लाएर आउनु टाढो ल्याउनु।
दाइहरूलाई त काट्नै दिएन हेर टोलीहरूले त,
हेलो हेलो,
सेमीले त बिगारिहाल्छ क्या।
अब एकछिनमा।
लु झन्डै खायो। अफ
भाइ रिजनको पासको कुरा गर न एकचोटि।
ऊ लगिसक्यो।
ओइ के आइलाग्यो फेरि? ढोकाटै लाजो छ नि। हो रिसाउँछ यो। पोल्छ पनि त्यस्तै हान्नुपर्छ पासमा चाहिँ। नाको माग नाको नाको पास त्यस्तै पास दिनुपर्छ है तैँले। भाइहरूले पनि राम्रै गोल हाने। रिजनले कस्तो खाले पास
एकुरेसी चाहिँ अति नै छ क्या, एकचोटि यस्तै हेरिसक्यो ठ्याक्कै।
त्यही ठ्याक्कै अस्ति 22 जस्तै गर्नुपर्छ है।
आम्मा लाइन लाइन कुदाइन्छ त हौ।
लाइन
ओइ ओइ
मलाई भर्खर कल गरेर उडेको चन्द्रगिरीदेखि।
हान्न है।
मिलन त भर्खर कल गरेको न हामीलाई भन्छ चन्द्रगिरीदेखि।
ओइ
ओइ ओइ
राम्रै थियो त प्रहार,
सक्दिनँ म।
सक्दिनँ भन्नै पाइएन। लो फेरि छिरा यार गोल ल ल
छिराइदियो। छिरो फेरि
के भन्छ हौ?
छिराइदियो त अरे इजी।
कसले छिराएको? कसले?
कसले छिरायो? हलिनु भएन क्या किपरले।
होइन छिराउनु चाहिँ कसले छिरायो भन्छु?
रिजन मगर हो। हेलो असिस्टेन्ट रेफ्री न जर्सी नम्बर 9।
ओ दादा कसले छिरायो?
बाहिर 2 मिनट्स थप टाइम पनि भइसकेको छ।
चेन्ज थप टाइम मारियो।
कति हान्ने भयो त हौ आज फेरि झन्डै।
अतिरिक्त समय 2 मिनट थप गरिएको छ।
कति कति भयो? के के भयो?
नमस्कार दाजु। 0 टाढी स्पोर्टिङ 2 छ।
नमस्कार दादा,
2-0 को अग्रता लिइसक्यो टाढी स्पोर्टिङले।
हेलो दादा।
2-0।
टाढी अहिलेसम्मको नतिजा चाहिँ टाढी स्पोर्टिङको 2 भने यता टिम पशुपतिको 0 रहेको छ। वा हाफ टाइम, हाफ
ओइ लाग्दैछ पुरा यस्तो उडाएर फेरि लगाउनु न।
माथि
कस्तो टाइम भइरहेको छ यार भतिजा, साह्रै अप्ठ्यारो मान्छे।
लु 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 यस्तो गरेपछि त अनि
दामी।
कर्नर भयो यार।
Why like this, yeah, bro? What is pressure? Why like this, bro?
कति चिमर दाइ दुख्दो रहेछ भनेर क्या।
यार बाहिरको किपरले पक्रिदियो त, बाहिरको किपरले हौ।
खै भयो त कि बाहिर भयो?
नाकु उडा एउटा उडा एउटा
नाकु त
दिएको बाप
एक्लै हो, एक्लै। ए कस्तो दामी स्क्यान हानिदिन्छ होइन, अघिदेखि चाहिँ
लैजा भाइ लैजा सौरे।
माथि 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 नौले भेट्नु पर्यो भनेको को छ पैसा? दबा केटा दबा,
राम्रो छ है टच।
दामी दामी।
यस कता बाहिर पो दिएछ त, राम्रो छ यार फुचीहरूको यार। अब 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 डेन्जर छ। लायो लायो गोल। आम्मौ लु कस्तो ब्याड लक लु,
ब्याड लक नआउने दिन रहेछ।
त्यसले त लास्टै प्रेसर दियो त हौ त्यो भाइले त यार।
अचम्मै भइदियो यार। अब खायो,
ल यसले त ल नभए कसरी दियो त हौ?
अरे कतिले खेलो टोलीले अरे
जाडो भयो यार आज पनि, झन् यत्रो लुगा लाएर आएका। ओइ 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 के हुँदैछ यहाँ?
कुछ भी नहीं हो।
कति मिनट छ अब?
मिठो रहेछ त, तिमीले त मिठो छैन भन्दैछ ल। पकडेन, मैले पक्र्नु पर्यो।
यो खाजासाजा पनि आइसक्यो यहाँ।
नखाऊ चाप चाप खाना रुच्दैन।
खाना किन खानु त हौ अनि भाइ?
त्यहाँ बरु दाइले चुरोट ल्याउनु भएन गौतम दाइले मान्नु त छैन
नाको ना गर्नु
गौतम भाइले खाँदैन नि।
हो।
अहिले साथीलाई केटाहरूसँग खाएको मन पर्दैन अरे हौ।
होइन। अचम्म। सौरे सौरे बाघ
ल सौर्य भाइ, सौर्य भाइ, ल ल ल ल ल ल सौर्य भाइ।
उडा उडा
त्यसलाई छोडिदिनु न अगाडि।
लु ट्याकल त आम्मामा खत्रै हान्छ है यिनीहरूले, लडेर लडेर भए पनि।
खेलिरहेछ के भन्छ हौ?
तिमीले त्यो यस्तो हान्ने बानी चाहिँ छोड ल बाबु, मार्न आँटिसके जिउभरि कति ठाउँ उयो भइसक्यो होला क्या मेरो।
तिमी नभन के
यो डाँडी
त्यो यस्तो बोक्सीले टोकेको जस्तो क्या यस्तरी
गोरो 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 भयो दाग देख्छ भन्ने यार, काला सालामा देख्दैन हौ।
बोक्सीले टोकेको। तर नाम चर्चामा हजुर। ल ल भोलि पर्सि भेटौँ ल अब।
हुन्छ।
ल चटपटे खाएको पसिना पसिना भयो। ठिक छ, हामी बिएलको मेम्बर हो नि त, हामी बिएलको मेम्बर हो नि त।
होइन हौ त्यस्तो
कुन ए यता फेरि बिएल नम्बर 1, ए फुल खतरा बिएल हो यता फेरि।
बिहाले हो। ओ अनि साथी यहाँ खतरा
खेलाडी परिवर्तन,
म बुझ्दैन नि त्यस्तो बिएल चाहिँ।
ल by
Good night,
bye bye,
good night ल।
ल गुड नाइट, मजाले जानु, शुभ यात्रा। ओइ ओइ
अब त्यो बल पनि पो झन्डै छिरेछ त।
ओइ मोटु के भइरहेछ?
मटका पास त राम्रो छ है दाइको। ओहो ल एकछिन
एकछिन एकछिन
खेलाडी परिवर्तन। टाढी स्पोर्टिङबाट जर्सी नम्बर 14 पदम मगर आउट हुँदै हुनुहुन्छ भने जर्सी नम्बर 8 सचिन राई इन हुँदै हुनुहुन्छ।
साँच्चै त्यही भेटिरहेको छ यार यिनीहरूलाई।
खेल्दै भाइ माथि
बल रोकाइहरू त
होइन
ओइ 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 लायो
फल थिएन।
थिएन नि।
गोल, लायो
अब बोल्नु पर्यो होला महिलाहरू भएपछि।
ल, एक गोल त लायो, एक गोल फर्कायो साथीहरूले।
माथि झार दामी।
राम्रो छ त। लु लु लगाइदियो गोल फेरि।
आमामा, अहिले यो मात्रै हो राम्रो गोल लागेको भनेको।
यो चाहिँ बब्बाले लगाइदियो गोल।
फेरि अब मरिहाल्यो।
फेरि
कति चारवटा भयो गोल?
अने गर अने गरेर छोडिदिनु, अब सकिन्छ पनि होइन। बोल्नु गोल लगाएन।
ओ बाबु 4 गोल भयो। टाढी स्पोर्टिङको 4 अनि यता टिम पशुपतिको 1।
सौरे भाइ
ल यस्तै हो अब गेममा हारजित।
दामी छिरायो यार अहिले।
अहिले चाहिँ दामी हान्थ्यो।
ए
भाइ
कस्तो थियो भाइ है, त्यस्तो टाढाको बल पनि छोएर मिलायो। ल सही गोल।
राम्रो।
सुन्दै।
खेलकुद हाम्रो शान, दुर्व्यसन रहित समाज हाम्रो पहिचान। प्रथम टाढी स्पोर्टिङ च्यालेन्ज कप 2082 को आज चौथो दिन, आज अन्तिम क्वार्टर फाइनल थियो। आज भएको खेल ग्रे कलरमा हाम्रो ग्रे कलरको जर्सी लाएर हाम्रो आयोजक टोली टाढी स्पोर्टिङ भने ब्लू कलरको जर्सी लाएर टिम पशुपति उर्लाबारी रहेको थियो। आजको खेलको नतिजा 1 विरुद्ध 4 गोल गर्दै टाढी स्पोर्टिङ क्लब विनर भइसकेको छ। भोलि हुने खेल हाम्रो Himalaya sporting club versus Ledang FC को धमाकेदार प्रस्तुति हेर्न फेरि सबैजना दर्शक महानुभावहरूलाई म यहीँबाट निमन्त्रणा गर्न चाहन्छु। धेरै धेरै सहयोग गर्नुहुने हाम्रो मुख्य प्रायोजकहरू हुनुहुन्छ मिग्लाजुङ गाउँपालिका, त्यस्तै गरी मिग्लाजुङ वार्ड नम्बर 4 वार्ड अध्यक्ष विशाल राईज्यूलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छौँ। त्यस्तै गरी मिग्लाजुङ वार्ड नम्बर 3, मिग्लाजुङ वार्ड नम्बर 3 का वार्ड अध्यक्ष श्री सन्तोष थापा मगरज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
सो गाइस अहिले चाहिँ गेम पनि सिद्धिसक्यो अनि कार्यक्रमहरू पनि सिद्धिसक्यो। अनि अब चाहिँ हामी सबैजना घर जान आँटिरहेको छौँ। अब चाहिँ घर जानुपर्ने हुन्छ। अनि डाइरेक्ट जाडो पनि लास्टै बढिसक्यो, रात पनि पर्न आँटिसक्यो। अनि अहिले आज चाहिँ अलिक छिटै छिटै गेम सिद्धियो नि त, त्यही भएर त्यति रात चाहिँ परिहालेको छैन। अनि अब जानुपर्ने हुन्छ हामी चाहिँ घर। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो चाहिँ यहीँ टुङ्ग्याउनु पर्ने हुन्छ। हस् त बाई, गुड नाइट सबैजनालाई।